नमस्ते, म इन्दिरा शर्मा। आज हामी कक्षा 4 को सोसल स्टडिज अन्तर्गत एकाइ 2 मा रहेको पाठ 2 हाम्रो भाषा र भेषभूषाको बारेमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् कक्षा कोठातिर लागौँ।
यस पाठमा हामी भाषा भनेको के हो र भेषभुषा भनेको के हो अनि कुन जातिले कुन भाषा बोल्छन् र कस्तो भेषभुषा लगाउँछन् भनेर अध्ययन गर्नेछौँ है त। भाषा भनेको हामीले बोल्ने माध्यम हो। हामी सबैको भाषा एउटै हुने हुनाले मैले बोलिरहेको तपाईहरूले बुझिरहनु भएको छ। त्यसैगरी भाषा भनेको जाति जाति पछि फरक फरक हुने गर्छ र यो भनेको बोल्ने माध्यम हो र यसको मतलब हरेक जात जातिको बोल्ने माध्यम फरक फरक हुन्छ। र अर्को आयो भेषभुषा। भेषभुषा भन्नाले लगाउने कपडा भनेर बुझिन्छ। हामीलाई लाग्न सक्छ कपडा त मानिसले मौसम अनुसार लगाइहाल्छन्, तर होइन, मौसम अनुसार मात्रै होइन कि मानिसहरू आफ्नो जाति अनुसार पनि भेषभूषाको प्रयोग गर्छन्। जस्तै नेवारी समुदायका मानिसहरूलाई उनीहरूको कालो रङको चोलो र हाकु पटासीले चिनिन्छ, त्यो उनीहरूको भेषभूषा भयो र भाषा, नेवारी भाषा उनीहरूको बोल्ने माध्यम भयो। आजको कक्षामा हामी विभिन्न जात जातिको यिनै कुरालाई जोड दिएर पढाउनेछु। यी हुन् सरिता आन्टी। यिनी हाम्रो घरको छेउमा बस्दछिन्। मलाई सरिता आन्टी एकदमै मनपर्छ, तर कहिलेकाहीँ म उहाँले बोल्नुभएको भाषा बुझ्दिनँ र उहाँले लगाउनु हुने कपडा पनि हाम्रो भन्दा भिन्न छ। उहाँले कालो कलरको चोलो लगाउनुहुन्छ, सेतो पटुकी लगाउनुहुन्छ र तल कालै रङको धोती लगाउनुहुन्छ र मेरी आमाले त्यसलाई हाकु पटासी हो त्यो भनेर भन्नुहुन्थ्यो। अनि उहाँले बोल्नुभएको भाषा चाहिँ नेपाल भाषा रे। अनि यस्तो भाषा, यस्ता कपडाहरू नेवार जातिले लगाउँछन् भनेर मेरी आमाले मलाई भन्नुभयो। भनेपछि सरिता आन्टी नेवार जातिको हुनुहुँदो रहेछ र उहाँले लगाउने गहना, कपडा, उहाँले बोल्ने भाषा सबै नेवार जातिका रहेछन्। अनि मेरो घरैको छेउमा सोनाम आन्टीको क्याफे रहेको छ। त्यहाँ मिठो मिठो कफीहरू पाइन्छ, कफी मफिनहरू पाइन्छ। सोनाम आन्टी सधैँ एउटै कपडामा देखिनुहुन्छ। मलाई त उहाँले कहिले कपडा फेर्नु हुँदो रहेनछ भन्ने पनि लाग्दथ्यो, तर उहाँहरूको कपडा नै त्यस्तै खालको रहेछ। सोनाम आन्टीले लगाउनु भएको लामो स्कर्ट जस्तो लुगा जुन तलदेखि माथिसम्म छ त्यसलाई वान्जु भन्दो रहेछ र कम्मरमा आधी मात्र छोपिने गरेर लगाइएको कपडाको सानो टुक्रालाई चाहिँ बक्खु भन्दो रहेछ। यो कुरा पनि मैले सोनाम आन्टीलाई सोधेर नै पत्ता लगाएको थिएँ र उहाँको जाति चाहिँ शेर्पा जाति रहेछ अनि उहाँ शेर्पा भाषा बोल्नुहुँदो रहेछ। उहाँले हामीसँग मात्रै नेपाली भाषामा कुरा गर्नुहुँदो रहेछ र उहाँ चाहिँ मुन्नी भाउजू। उहाँको पुरा नाम मुन्नी कुमारी गुप्ता रहेछ। मुन्नी भाउजूले टाउकोमा सल जस्तो राख्नु भएको थियो, त्यसलाई घुम्टो भनिँदो रहेछ। त्यसै गरी उहाँले पातलो खालको र अलि छोटो छोटो खालको चोली लगाउनु भएको थियो। त्यसै गरी उहाँले लेहेङ्गा पनि लगाउनु भएको थियो। उहाँले धेरै राम्रा राम्रा लेहेङ्गा लगाउनुहुन्छ। उहाँले लगाउनु भएको लेहेङ्गाहरू मलाई एकदमै मनपर्छन् र उहाँ भोजपुरी भाषा बोल्नु हुँदो रहेछ। यी त भए मैले मेरो वरपर देखेका विभिन्न जातिहरू, उहाँहरूले लगाउनु भएको कपडाहरू, उहाँहरूले बोल्ने भाषाहरू, धेरै कुरा पत्ता लगाएँ।
अब म फेरि अझ धेरै मेरा छिमेकीहरूको बारेमा पत्ता लगाउनेछु र तपाईहरूसँग सेयर गर्नेछु। आजको लागि चाहिँ म यति मात्र भन्न चाहन्छु। यी सबका साथसाथै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै आजको लागि गृह कार्य रहेको छ। तपाईको आफ्नो समुदायमा गई सोधेर त्यहाँका मानिसहरूले बोल्ने भाषा र भेषभूषाको बारेमा सोधेर लेख्नुहोस्। र तपाईहरूले राई, लिम्बू, नेवार, तामाङ र छेत्रीको बारेमा धेरै कुरा पत्ता लगाउनुहुनेछ भन्ने म आशा गर्दछु। यसरी गृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठसँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।